दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। बिहानै आयो बालेन शाह पक्राउबारे महत्त्वपूर्ण खबर आजको समाचारमा। जेनजी र नेकपा एमाले बीचका युवा संघको मुठभेड अब सतहमा आउँदै के नेपालमा फेरि विध्वंस मचिँदा, के हत्या हिंसा नेपालले फेरि बेहोर्नु पर्ने हो? यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। राजसभाभित्र आयो निकै ठुलो खिचड। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ प्रहरीले कानुन विपरीतका कार्य र अवाञ्छित गतिविधिमा संलग्न भएको आरोपमा हिजो बिहिबार 44 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार जिल्ला प्रशासन कार्यालयलाई कुनै जानकारी नदिई आन्दोलन र प्रदर्शनका नाममा सडकमा उत्रिएका ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले पक्राउ परेकाहरूको बारेमा सूचना सङ्कलन गर्दै थप अनुसन्धान गरिराखेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एनटेक जेट नामक समूहले माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनी दिएको निवेदन विचाराधीन अवस्थामा रहेको समयमा आयोजकले स्वयं कार्यक्रम स्थगित गरेको भए पनि त्यसका नाममा अन्य समूहहरू सडकमा उत्रिने आशंकासहित काठमाडौँमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको घुसपैठ, हुलहुज्जत, सरकारी सम्पत्तिको तोडफोड र आगजनी जस्ता घटना दोहोरिन सक्ने आशंका जिल्ला प्रशासन कार्यालय प्रहरी प्रशासन सतर्क बनेको छ। गत केही दिन यता सामाजिक सञ्जालमा पुरानो विषयलाई अतिरञ्जित ढंगले प्रस्तुत गर्दै आन्दोलनका विषय चलिरहेको थियो। प्रवक्ता भट्टराईले भने भाद्र 24 र 23 र 24 गतेको जेनजी आन्दोलन र सुप्रस्तावका घटनाहरूको क्रम भएको अराजक तत्त्वहरूको घुसपैठ, आगजनी, तोडफोडका घटनाहरू पुनः घट्न सक्ने, सर्वसाधारणको जीवधनको सुरक्षामा चुनौती हुँदै जाने, आपराधिक हरकत हुन सक्ने जोखिम भएको हुँदा काठमाडौँ क्षेत्रको सुरक्षा व्यवस्था कडा पार्दै उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनका अनुसार आन्दोलनको पक्ष वा विपक्ष बीच प्रतिस्पर्धा वा द्वन्द्व हुन सक्ने देखेर प्रहरीले माइतीघर मण्डला क्षेत्रमा सुरक्षाकर्मी बढाएको छ। यस विषयमा गृह मन्त्रालयले समेत अवाञ्छित गतिविधि नगर्न नगराउन अनुरोध गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले जेनजी विद्रोह पछिको परिवर्तनलाई नस्वीकार्ने प्रष्ट संकेत गरेको छ। यसको संकेत एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो बिहिबार भक्तपुरको गुन्डुबाट गर्जन भावका साथ दिएका छन्। जेनजी आन्दोलन उत्कर्षमा पुगेपछि भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको सुरक्षामा केही दिन बसेपछि भक्तपुरको गुन्डु सरेका अध्यक्ष ओलीले झण्डै एक महिनापछि जेनजी विद्रोह पछिको परिवर्तन नस्वीकार्ने उद्घोषक गरेका हुन्। केपी शर्मा ओलीले वर्तमान सरकार सहित उक्त सरकारले बनाएको न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगलाई समेत नस्वीकार्ने, आयोगको प्रतिवेदन नमान्ने, बरु संसद पुनर्स्थापनाका लागि नेकपा एमाले पहल गर्ने र त्यसका लागि संविधान र लोकतान्त्रिक व्यवस्था पक्षधरहरूलाई एकाकार बन्न आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस समेत संसद पुनर्स्थापनाको पक्षमा आउने विश्वास गर्दै समयमा कदम नचालेपछि ढिला भएछ भनेर पछुतो मान्नुपर्ने अवस्था आउने उनको भनाइ छ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। ओलीले भने संसद विघटन असंवैधानिक छ, गलत छ, गैरकानुनी छ, अलोकतान्त्रिक छ। ओलीले यति मात्रै भनेनन्, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खनु पर्यो फागुन 21 गते, पर्खनु परेको छैन। कार्की नेतृत्वको सरकार गठन भए लगतै प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको थियो। फागुन 21 गतेको निर्वाचनपछि राजनीतिक अन्यलता ट्र्याकमा फर्कने धेरैले अपेक्षा गरिरहेका बेला लोकतान्त्रिक व्यवस्थाको स्टेक होल्डर मानिने एउटा दल एमाले निर्वाचनको विपक्षमा आफ्नो प्रारम्भिक मत राखेपछि मुलुक थप द्वन्द्वमा फर्किने त होइन भनेर आशंका गर्न थालिएको छ। एकातिर सरकारी पक्षले तत्कालीन सरकारका प्रमुख ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्ने प्रयास गर्नु, अर्कातिर एमाले देशभर 24 गतेको हिंसात्मक घटना विरुद्ध जाहेरीको श्रृङ्खला चलाउनुबाटै पनि दुई पक्ष आम्ने सामने हुँदै भिडन्तको संकेतका रूपमा बुझ्न कठिन छैन। यस्तो अवस्थामा सडकमा सरकार समर्थक र एमाले समर्थक बीच भिडन्त हुँदै जाने घटनाक्रम र संकेतहरू देखिन थालेका छन्। यैबीचमा नेकपा एमाले असोज 25 गते काठमाडौँमा शक्ति प्रदर्शन समेत गर्ने तयारी गरेको छ। संसद विघटन र नयाँ सरकारबारे नेपाली कांग्रेसले आफ्नो स्पष्ट धारणा सार्वजनिक गरिसकेको छैन। उसले अब बस्ने केन्द्रीय समिति बैठकबाट प्रष्ट लाइन सार्वजनिक गर्ला नै।
नेपाली कांग्रेसमा पनि शेरबहादुर देउवा समक्ष संसद पुनर्स्थापनाकै पक्षमा उभिने ओलीको विश्वास छ, तर महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू निर्वाचनको पक्षमै रहेको उनीहरूका अभिव्यक्तिबाट प्रष्ट बुझ्न सकिन्छ। तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले भने पछिल्लो परिवर्तनलाई स्वीकार गरेर निर्वाचनमा जानुपर्ने मत सार्वजनिक गर्दै आइरहेको छ। यद्यपि माओवादी समेत फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन भइहाल्छ भन्नेमा ढुक्क भने देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा लगायतका दलहरूले ओली नेतृत्वको सरकार बहिर्गमनमा खुसी व्यक्त गरे पनि पछिल्लो घटनाक्रमबारे आफ्नो स्पष्ट धारणा भने सार्वजनिक गरिसकेका छैनन्। यसले उनीहरू पनि अझै अनौलमै रुमलिएको विश्लेषण गर्न कुनै कठिनाई छैन। निर्वाचन आयोगले फागुन 21 मा तोकिएको निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेको छ, तर राजनीतिक दल, नेता र सर्वसाधारण नागरिक समेत सुरक्षाको प्रत्याभूति गर्न सकिरहेका छैनन्। जनतासँग प्रत्यक्ष सरोकार राख्ने नेपाल प्रहरी बस्ने कार्यालयदेखि हतियार र वर्दीसम्म लुटिएका छन्। सयौं कैदीबन्दी कारागार बाहिर निस्केर पुनः अपराधमा संलग्न भइरहेका खबर सार्वजनिक भएका छन् भने सरकार फौजदारी अपराधमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउनको साटो उन्मुक्ति दिन उद्धृत रहेका गुनासाहरू आइरहेका छन्, जसले गर्दा पनि निर्वाचन हुन्छ भन्नेमा आम जनता पनि ढुक्क छैनन्। फेरि देश द्वन्द्वको श्रृङ्खलामा जाने हो कि कतै फेरि मुठभेड देशले ठूलो मूल्य चुकाउनु पर्ने हो कि भन्ने जनतामा त्रास भने उत्तिकै रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारले सुरक्षा निकायलाई दबाब दिएको विषय अहिले चर्चामा आएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ सहित सबै सुरक्षा निकाय प्रमुखहरूलाई सोमबार राति बालुवाटार डाकेर त्यस्तो दबाब दिएका थिए। तर सुरक्षा निकाय प्रमुखहरूले यसको कानुनी जटिलता र सुरक्षा संवेदनशीलता बुझाउँदै कार्यान्वयन गर्न नमानेको स्रोतहरूले बताउने गरेका छन्। यो स्टोरीमा हामीले ओली र रमेश लेखकलाई पक्राउ गर्ने विषय कहिलेबाट कसरी सुरु भयो र कस्तो कस्तो कडी जोडिएर यो घटनाक्रम यहाँसम्म आइपुग्यो भन्ने विषय खोतल्ने प्रयास गरेका छौँ। यसका लागि हामीले केही वरिष्ठ प्रहरी अधिकारीदेखि बालुवाटार र गृह मन्त्रालयका स्रोतहरूसँग कुराकानी गरेका छौँ। पछिल्लो समय बालुवाटार र गृह मन्त्रालयमा भएका विभिन्न बैठकमा सहभागी केही मन्त्रीसँग कुराकानी गरेका छौँ। सँगसँगै तिनै बैठकमा सहभागी केही जेनजी प्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ। घटनाक्रमको सुरुवात असोज 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा भएको थियो। त्यसदिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। कार्की प्रधानमन्त्री नियुक्ति भएपछि मेयर शाहले औपचारिक रूपमा भेटेको त्यो पहिलो पटक थियो। त्यसो त भदौ 23 र 24 गतेको घटनापछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्न सबैभन्दा पहिला प्रस्ताव गरिएको नाम नै बालेन शाहको हो। जेनजी युवाहरूले बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेका थिए, तर उनी सरकारको नेतृत्व सम्हाल्न तयार भएनन्। उनले नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन प्रधान सेनापति अशोक सिगदेललाई सुझाव दिएका थिए। त्यसै अनुसार जेनजी युवाहरूको समूहले भदौ 25 गते दिनभरि सामाजिक सञ्जाल डिस्कटमा छलफल गरी अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश कार्कीको नाममा सहमति गर्यो। मेयर बालेनले त्यसै रात सामाजिक सञ्जाल मार्फत कार्कीप्रति आफ्नो समर्थन रहेको बताए। यसरी आफ्नै सिफारिसमा प्रधानमन्त्री नियुक्ति कार्कीलाई पहिलोपटक भेट्न गएका बालेनले मुख्यतया दुई विषयमा ध्यान आकर्षण गराएका थिए। प्रधानमन्त्री कार्की निकट स्रोतका अनुसार त्यसदिन बालेनले जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्न जोड दिएका थिए। बालेनले उठाएको अर्को विषय जेनजी युवाहरूका कुरा सुनाइ हुनुपर्ने थियो। जेनजी युवाहरूको माग नै ओली र रमेश लेखकलाई पक्राउ गरी कारबाही गरिहाल्नुपर्छ भन्ने छ। असोज 9 गतेको त्यो भेटमा बालेनले प्रधानमन्त्री कार्कीलाई भनेको कुरा उद्धृत गर्दै स्रोतका अनुसार आन्दोलनको मर्म आत्मसात गर्न पनि सरकारले उनीहरूलाई समात्न ढिलाइ गर्न हुँदैन। ओली र रमेश लेखकलाई नसमात्ने हो भने जेनजीहरू असन्तुष्ट हुने र त्यसले थप समस्या निम्तिन सक्छ भनेर बालेनले प्रधानमन्त्री कार्कीलाई दबाब दिएका थिए। भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी सङ्घ संस्थाहरूमा आगजनी र तोडफोडको विषय भने उनले उठाएनन्। ती विध्वंसात्मक घटनाका दोषीलाई पनि कारबाही गर्नुपर्छ भन्ने माग उठिरहेका बेला मेरो बालेन्द्र शाहले त्यसको चर्चा समेत नगरेको स्रोतले बताएको छ। बालेनले ओली र लेखकलाई पक्रन जोड दिइरहेका बेला सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँच आयोग गठन गरी कार्यदेश समेत तोकिसकेको थियो। आयोगले काम सुरु नगर्दै ओली र लेखकलाई पक्रने विषयमा छलफल हुनु र बालेन जस्तो प्रधानमन्त्रीका निकट व्यक्तिले नै यस्तो कुरा उठाउनुले नेकपा एमालेलाई प्रतीकात्मक बनाएको छ। त्यसको दुई दिनपछि असोज 11 गते एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको गुन्डुमा पार्टी निकट युवा संघले आयोजना गरेको कार्यक्रममा उपस्थित भएका थिए। जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा देखिएका ओलीले अन्तरिम सरकारमाथि कटाक्ष गर्दै भने, यो सरकार संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडमोड र आगजनीको माध्यमबाट बनेको सरकार हो, यसको काम छैन।
त्यसयता ओली लगायत एमाले नेताहरू सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिन्छन्। ओली र रमेश लेखक विरुद्धको जाहेरीलाई काउन्टर दिँदै नेकपा एमाले बालेन र सुदन गुरुङ विरुद्ध जाहेरी दिन जाने पनि एमाले निकट अणेर सोहिने थिए। यहाँसम्म आइपुग्दा ओली र रेखलाई पक्रने विषय सरकार भित्रभित्रै चले पनि बाहिर सार्वजनिक भइसकेको थिएन। त्यसपछि।